Israel.
र परमेश्वरले इजरायललाई चुन्नु भएको छ।
But now if a Gentile also can come and receive some blessing,
र हामी अन्य जातिहरू पनि यसरी उहाँको चरणमा आइकन यसरी आशिष पाउन सक्छौँ।
but they must come the right way. They must come the right way, right attitude.
तर उनीहरू चाहिँ एकदमै ठिक बाटोमा आउनुपर्छ, उनीहरूको प्रवृत्ति ठिक हुनुपर्छ।
And she said, yes, Lord, we are willing.
अब उसले भन्दैछ, हो प्रभु, यो कुरा म इच्छुक छु।
Immediately this woman's daughter was healed.
तुरुन्तै उसको छोरी चाहिँ निको भइन्।
And then what happened?
अब के भयो?
Verse 31.
अब 31 पद।
Departing from the coast of Tyre and Sidon, he came unto the Sea of Galilee.
Tyre सिडोनबाट उहाँ जानुभएपछि फेरि उहाँ चाहिँ गालिलको समुद्रमा आउनुभयो।
All the way the Lord again walked down.
र सब त्यहाँ उहाँ चाहिँ त्यत्रो बाटो उहाँ हिँडेर तल झर्नुभयो।
Though he was feeling tired,
यद्यपि उहाँ थकित हुनुहुन्थ्यो,
though he was feeling hungry,
उहाँ भोकाउनु भएको थियो,
still the Lord was willing to come down like that.
र अझै पनि प्रभुले त्यहाँबाट तल गालिलतिर झर्ने इच्छा गर्नुभयो।
Because the Lord saw another man who was in great need.
किनभने प्रभुले देख्नुभयो त्यहाँनिर अर्को मानिस जो चाहिँ ठुलो आवश्यकतामा थियो।
The Lord can see every one of us.
र प्रभुले चाहिँ सबै मानिसको अवस्थालाई जान्नुहुन्छ
God will meet with us.
र प्रभुले हामीलाई भेट्नुहुन्छ।
Don't have any doubt about it.
यो विषयमा तपाईँले शङ्का नगर्नुहोस्।
There was a man who was deaf and dumb.
त्यहाँनिर एउटा मानिस थियो जो चाहिँ बहिरा थियो, जसले जो बोल्न सक्दैन थियो।
What is the use of a deaf and a dumb man?
र त्यो चाहिँ बहिरो र बोल्न नसक्ने मान्छेको प्रयोग के हुन्छ?
He cannot hear at all.
उसले सुन्नै सक्दैन कति पनि,
So because of that he can't speak also.
उसले बोल्न पनि सक्दैन।
So then everybody in the society will just put him aside.
र चाहिँ सबै समाजले चाहिँ उसलाई चाहिँ पाखा लगाइदिन्छ, त्यो तिम्रो चाहिँ कुनै उपयोग छैन।
You are of no use. He become poor very, very quickly because he can't do any job. He will become poor because he can't do any job.
उसले चाहिँ केही काम गर्नै सक्दैन, उसले केही काम गर्नै सक्दैन, यस कारण ऊ चाहिँ गरिब हुन्छ।
He can't be employed. He can't hear.
उसले सुन्न सक्दैन, उसले बोल्न सक्दैन।
He can't speak. But the Lord Jesus was now ready to heal this man.
तर प्रभुले अब त्यो मानिसलाई चाँडै नै चङ्गाई गर्न चाहनुहुन्छ।
So some people brought this man to the Lord Jesus
कुनै मानिसहरूले चाहिँ त्यो मानिसलाई चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ ल्याए।
and said, please put your hand upon him.
ऊ को हो भनिकन उहाँले आफ्नो हात चाहिँ उसमाथि राखिदिनु भयो।
Verse 32, last line, please.
32को अन्तिम खण्ड। र त्यसमाथि आफ्नो हात राखिदिउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे।
Yeah, please put your hand on him.
ऊमाथि चाहिँ आफ्नो हात राखिदिनुहोस्, त्यो ऊ चाहिँ निको हुनेछ।
Then he will be healed. These people were not loving this deaf and dumb man.
यस्तो प्रकार यो मानिसलाई चाहिँ कसैले पनि प्रेम गर्दैन थियो।
They wanted to see some miracle happening. They wanted to see some miracle happening.
ती मानिसहरूले चाहिँ यो व्यक्तिलाई प्रभुको सामु लगेर केही चमत्कार उनीहरूले आश्चर्य काम उनीहरूले देख्न चाहन्थे
Not that they loved this deaf and dumb man.
र त्यो मानिसलाई प्रेम गरेको कारणले चाहिँ होइन।
They are now trying to teach the Lord Jesus even how to do the miracle.
र उनीहरूले चाहिँ प्रभुलाई चाहिँ प्रभुबाट यो कुरा सिक्न चाहन्थे, कसरी चाहिँ यो आश्चर्य काम गर्ने भनिकन।
How should he do the miracle?
उहाँले चाहिँ कसरी त्यो आश्चर्य काम गर्नुभयो?
Please tell me, someone.
र कसैले भन्नुहोस् यो आश्चर्य काम कसरी गर्ने?
By putting the hand on the head.
शिरमाथि हात राखेर।
So they are already telling now what to do.
के गर्नुपर्छ भनिकन ती मानिसहरूले उहाँलाई भनिरहेका थिए।
But the Lord Jesus will not do like that.
र प्रभुले चाहिँ त्यस्तो गर्नुहुन्न।
These people have come just to see miracles.
र ती मानिसहरू चाहिँ आश्चर्य काम हेर्नको लागि मात्रै आइरहेका थिए।
Look at verse 33.
33 पदलाई हेर्नुहोस्,
What did the Lord Jesus do?
प्रभुले यहाँ के गर्नुभयो?
He took him aside from the multitude.
अनि उहाँले त्यसलाई भिडबाट अलग लैजानुभयो।
If we are able to do miracles,
यदि उहाँले आश्चर्य काम गर्न चाहनुहुन्छ भने,
we would like to do in the multitude.
यदि हामीले आश्चर्य काम गर्न चाहन्छौँ भने भिडको सामु हामी गर्न चाहन्छौँ।
Everybody will say, oh, what a great man this is.
सबै मानिसहरूले भन्ने चाहिँ त कस्तो महान मान्छे भनिकन।
But the Lord Jesus said, no, you come. Lord Jesus took him by the hand, took him out of the multitude. There are a lot of people, but the Lord Jesus took him out.
प्रभुले चाहिँ त्यो मानिसलाई अलग्गै भिडबाट अलग गराएर चाहिँ त्यो भिडबाट अन्त्य लानुभयो, अरू मानिसहरूलाई छाडिदिनु भयो।
Did he put the hand on the head?
के उहाँले चाहिँ त्यो मानिसको शिरमाथि हात राख्नुभयो?
Did he do that?
के उहाँले त्यो गर्नुभयो?
No, he did some other things.
उहाँले त्यसो गर्नु भएन, तर उहाँले अर्कै कामहरू गर्नुभयो।
He will not be governed by the inquisitive people, what they want him to do.
र अरू मानिसहरूले जे चाहन्छ उहाँले त्यो गर्नुहुन्न।
He began to do some strange things.
र उहाँले केही अनौठो चिजहरू गर्नु सुरु गर्नुभयो।
Please look at this verse 33.
33 पदलाई हेर्नुहोस्।
He put his fingers into his ear
उहाँले आफ्ना औँला चाहिँ उसको कानहरूमा हाल्नुभयो।
and he spit.
उहाँले थुक्नुभयो।
This is very unusual. Very unusual.
यो चाहिँ एकदम अस्वाभाविक हो।
And then he touched his tongue.
र उहाँले चाहिँ उसको जिब्रो छोइदिनु भयो।
See, when we go to the doctor, what does the doctor say?
तपाईँ जब डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले के भन्छ?
Open your mouth.
त तिम्रो मुख खोल, तपाईँको जिब्रो देखाउनुहोस्।
Show me your tongue. So we will say, ah, like that we will do.
हामी त एकदम जिब्रो देखाउँछौँ यसरी,
But doctor will not touch our tongue.
तर डाक्टरले चाहिँ हाम्रो जिब्रो छुँदैन।
He will put a torch and look at the mouth.
त्यो सानो हातमा टर्च लाइट लिन्छ अनि मुखभित्र चाहिँ हेर्छ।
The Lord Jesus put his fingers in the ears.
उहाँले दुईटा औँला चाहिँ उसको कानमा हाल्नुभयो।
And then while putting the finger, he is spitting also.
त्यो कानमा औँला हाल्दै उहाँले भुइँमा थुक्नुभयो।
I don't know whether he spit on the person or outside.
मलाई थाहा छैन कि उहाँले त्यो व्यक्तिले थुक्नुभयो कि बाहिर थुक्नुभयो।
These are unusual things.
यो चाहिँ एकदम अस्वाभाविक कुरा हो।
When he is telling, say, ah,
तिमीले मुख खोल भनिकन भन्नुभयो।
even the Lord Jesus said, open your mouth, he can't hear.
यद्यपि प्रभुले तिम्रो मुख खोल भनिकन प्रभुले भन्नुभयो तापनि उसले सुन्दैन थियो।
The Lord Jesus would have said, say, ah, like that.
प्रभुले एकदमै त्यो जिब्रो देखाएर आँ गरेर मात्रै भन्नुभयो।
So this man now having the Lord Jesus fingers on the ear also, and he is opening the mouth, ah, like that.
उहाँले चाहिँ त्यो मानिसको दुईटा कानमा औँला हालिदिनु भयो अनि मुख खोल भनिकन उहाँले त्यो अभिनय गरेर देखाउनु भयो।
Then the Lord Jesus touched his tongue
अनि उहाँले त्यो जिब्रो छोइदिनु भयो उसको।
and looking up to heaven,
माथि स्वर्गतिर हेर भन्नुभयो।
he sighed and said unto him, Ephphatha, be open.
स्वर्गतिर हेरेर अब उहाँले सुस्केर हाल्नुभयो। अनि उहाँले भन्नुभयो, एफाता अर्थात् खोलिजा।
The Lord Jesus did various things there.
र प्रभुले त्यहाँनिर धेरै कामहरू गर्नुभयो।
He could have, without doing any of these things, he could have simply said, Ephphatha.
र उहाँले यी कुराहरू नगरिकनै उहाँले एफाता भनिकन भन्न सक्नुहुन्थ्यो।
Ears would have been opened.
कान खोलिने थियो, मुख पनि खोलिने थियो।
Mouth would have been opened. The Lord would have just commanded one commandment.
र प्रभुले एउटै मात्र आज्ञा गर्न सक्नुहुन्थ्यो।
Even without commanding, the Lord could have said, okay, now you are healed, you go.
उहाँले आज्ञा नगरिकन पनि तिमी निको भौ जाऊ भन्न सक्नुहुन्थ्यो र त्यो व्यक्ति चाहिँ निको हुन्थ्यो।
He would have been healed. He did like such healing many times.
यस्तो प्रकारको चङ्गाई उहाँले धेरैचोटि गर्नुभएको छ।
But on this occasion, the Lord was doing various things.
तर यो अवसरमा चाहिँ र प्रभुले चाहिँ एकदमै धेरै कुराहरू त्यहाँनिर गर्नुभयो।
Why do you think is that?
तपाईँले यो विषयमा के सोच्नुहुन्छ?
This man just came there because others were bringing him.
यो व्यक्ति चाहिँ त्यहाँ ल्याइएको थियो किनभने अरूले चाहिँ उसलाई त्यहाँ ल्याएको थियो
He was standing somewhere.
र चाहिँ ऊ चाहिँ कतै थियो
The Lord Jesus was coming.
र प्रभु चाहिँ त्यहाँ आइरहनु भएको थियो।
He had no faith.
उसको चाहिँ कुनै विश्वास थिएन, उनको कुनै आशा थिएन
He had no hope. He can't hear what the Lord Jesus is saying.
र प्रभुले के भन्नुभएको उसले सुन्न सक्दैन थियो।
Like us, he can't say, oh, it was a very good message.
हामीले जस्तो एकदम कस्तो राम्रो सन्देश भनिकन हामीले यस्तो सुनेर चाहिँ भन्न सक्दैन थियो।
We say very, very often, no, it's a good message.
हामी मात्रै धेरैले भन्छौँ नि कस्तो राम्रो, उसले चाहिँ त्यस्तो भन्न सक्दैन थियो।
He can't say like that. So he has no hope.
उसको चाहिँ कुनै आशा थिएन
He was just sitting somewhere.
र चाहिँ ऊ चाहिँ कतै परिरहेको थियो
But suddenly some people were dragging him.
र अचानक कुनै व्यक्तिले उसलाई चाहिँ त्यहाँ तानेर ल्यायो।
Come, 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 I will take you.
आऊ आऊ भनिकन उसलाई त्यहाँ तानेर लग्यो
He didn't know why he was taken.
र उसलाई चाहिँ त्यहाँ किन लग्यो भनेको उसलाई थाहा थिएन र ऊ पनि गइदियो
He was also going. And he was pushed near the Lord Jesus.
र चाहिँ प्रभु येशूको सामु उसलाई धकेलिदियो।
So he didn't know what was going to happen.
अब के हुँदैछ उसलाई थाहा थिएन
He didn't know that he was going to be healed.
र ऊ चाहिँ निको हुनेछ भनेको उसलाई त्यो कुरा थाहै थिएन,
No faith.
उसको विश्वास थिएन
But he was just standing now.
र ऊ चाहिँ त्यहाँ उभिरहेको छ।
Now, the Lord Jesus has this particular nature.
He will look for some faith in the person.
अब प्रभु येशू ख्रीष्टको यस्तो एउटा विशेष स्वभाव चाहिँ के छ भने उहाँले चाहिँ त्यो व्यक्तिमा विश्वास छ कि छैन भनिकन उहाँले हेर्नुहुन्छ।
Can you remember when the Lord Jesus came to Nazareth? Bible says he couldn't do many miracles because of the lack of faith of the people.
तपाईँलाई यो कुरा थाहा छ, जब प्रभु येशू ख्रीष्ट नासरतमा आउनुभयो त्यो नासरतमा उहाँले चाहिँ आश्चर्य काम गर्न सक्नु भएन, किनभने उनीहरूको विश्वास नभएको कारणले गर्दा।
God always wanted the people who come to him have faith in him.
प्रभुले जहिले पनि त्यो व्यक्तिले एउटा विश्वासको नजरले उहाँलाई हेरेको उहाँले चाहनुहुन्थ्यो।
Now that is why the Lord Jesus was taking time to show him that the Lord was going to do something.
प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई हेर्नको लागि उहाँले अलिकति समय लिएर हेर्नुभयो र उहाँ त्यो व्यक्तिको लागि उहाँले केही गर्ने सोच्नुभयो।
This man doesn't know why he came there.
त्यो व्यक्तिलाई थाहै छैन ऊ त्यहाँ किन आयो भन्ने कुरा।
But the moment the Lord Jesus put the fingers in the ear,
तर त्यो क्षण जब प्रभुले आफ्नो औँला चाहिँ उसको कानमा राखिदिनु भयो, अब उसले चाहिँ त्यो बुझेको हुनुपर्छ,
he would have understood. Oh, maybe he's going to do something to my ears.
अब मेरो कानमा उहाँले केही गर्न गइरहनु भएको छ,
Maybe I'm going to be healed.
मेरो हुनसक्छ म चाहिँ अब निको हुन गइरहेको छु।
When the Lord touched the tongue,
जब प्रभुले चाहिँ उसको जिब्रो छोइदिनु भयो,
oh, something is going to happen to my mouth.
अब चाहिँ मेरो मुखमा के हुन गइरहेको छ,
Maybe this person is able to heal me.
अब हुनसक्छ यो व्यक्तिले मलाई चाहिँ निको पार्नेछ।
Suddenly, some faith is coming now in this man's heart.
अकस्मात उनको हृदयमा केही विश्वास आएको हुनुपर्छ।
That was very important to the Lord Jesus.
त्यो कुरा चाहिँ प्रभुको निम्ति एकदमै महत्त्वपूर्ण थियो।
Have you heard that the Lord Jesus wept at the grave of Lazarus?
Sorry,
The Lord Jesus wept, cried at the grave of Lazarus.
तपाईँले यसरी लाजरसको यसरी चिहानको सामु गएर त्यहाँनिर प्रभु रुनु भएको, कराउनु भएको तपाईँलाई थाहा छ।
Many of us think that the Lord Jesus cried there, wept there because he was sad.
र हामी मध्ये धेरैले सोच्छौँ प्रभु चाहिँ एकदमै दुखित हुनुभएको कारणले गर्दा रुनुभएको भनेको हामी सोच्छौँ।
Even the onlooking Jewish people thought, they said, oh, how much he has loved this man. See, he's weeping.
त्यहाँनिर भेला भएका यहुदीहरूले या उनीहरूले यो कुरा, उनीहरूले यस्तो प्रकारले सोच्न थाले, लाजरसलाई उहाँले प्रेम गर्नुभएको कारणले गर्दा उहाँ रुँदै हुनुहुन्छ।
We also do like that, right?
हामीले पनि यही प्रकारले सोच्छौँ।
We go to funerals and we begin to weep.
जब हामी यसरी दफन सेवामा जान्छौँ हामी पनि रुन थाल्छौँ।
We are going all right without any weeping.
के हामी नरोइकन कोही पनि जान्छौँ?
But when we go there, when we see other people crying, we also cry.
जब हामी त्यहाँ जान्छौँ, जब अरू रोएको हामी देख्छौँ भने हामी पनि रुन थाल्छौँ।
Sometimes we have not associated with the person closely, the person who is dead.
जब कोही व्यक्तिको त्यो मृत्युमा हामी नजिक नभए तापनि
But because the others are crying, we are also crying.
अरू रोएको कारणले गर्दा हामी पनि रोइरहेका हुन्छौँ।
And then everybody will look at us.
त्यसपछि सबैले हामीलाई हेर्न थाल्छ,
Oh, you are a good man.
तिमी चाहिँ असल मान्छे हो,
You are really feeling sorry for this death.
यो मृत्युको विषयमा तिमी साँच्चै नै दुखित छौ।
That is what the people thought about the Lord Jesus.
र प्रभु येशू ख्रीष्टको विषयमा मानिसहरूले के सोचे?
See, look at the Lord Jesus. He is loving so much this Lazarus. That is why he is crying.
उहाँले चाहिँ लाजरसलाई एकदम प्रेम गर्नुहुन्थ्यो, त्यस कारण उहाँ रोइरहनु भएको छ।
No, no, the Lord Jesus was not weeping because of that.
त्यो कारणले गर्दा प्रभु रुनु भएको होइन।
You must read that passage in John chapter 11 and see.
यूहन्ना सुसमाचार 11 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ।
The Lord Jesus wept because of the lack of faith of the people there.
प्रभु येशू ख्रीष्ट त्यहाँनिर मानिसहरूको विश्वासको कमीको कारणले गर्दा उहाँ रोइरहनु भएको थियो।
When the Lord Jesus said, your brother will rise again,
जब प्रभुले भन्नुभयो तिम्रो भाइ चाहिँ फेरि बौरेर उठ्नेछ,
what did Martha say?
मार्थाले के भनिन्?
Martha was talking about Bible doctrine.
मार्थाले त्यहाँनिर बाइबलको शिक्षाको कुरा गरिरहेकी थिइन्।
Oh, I know, I know, my brother will be resurrected on the last day.
मेरो भाइ चाहिँ त अन्तिम दिन बौरेर उठ्नेछ भनिकन मार्थाले सोचिन्।
And when the Lord Jesus says, remove the stone,
र प्रभुले जब भन्नुभयो त ढुङ्गा हटाऊ भनिकन, अब उनीहरूले के भने?
what do they say? No, Lord, now 4 days he is dead, must be stinking.
होइन प्रभु, 4 दिन भयो उनी मरेको, सायद त्यहाँनिर दुर्गन्ध आइरहेको छ।
And the Lord Jesus said, before he came there, Lazarus is sleeping, I am going to wake him up.
प्रभु त्यहाँ आउनुभन्दा अगाडि प्रभुले भनिसक्नु भएको थियो, लाजरस चाहिँ निदाइरहेको छ, अब म गएर उसलाई बौराउँछु, जिउँदाउँछु।
Even the disciples didn't have any faith.
ती चेलाहरूमा पनि यो प्रकारको विश्वास थिएन।
Otherwise, disciples could have simply said, no, no, the Lord has come. He said he's going to raise him up. So open the grave.
नत्र भने त्यति बेला चेलाहरूले भन्न सक्थे, प्रभु आउनुभएको छ, प्रभुले भन्नुभएको छ त्यो चिहान खोलो भनिकन भन्थे।
They are also keeping quiet because they also have no faith.
र तिनीहरू पनि चुपचाप रहे, किनभने उनीहरूको पनि विश्वास थिएन
Nobody is having faith.
र कसैमा पनि त्यो विश्वास थिएन।
That is why the Lord Jesus wept.
यस कारण चाहिँ प्रभु रुनुभयो।
The Lord Jesus looks for our faith.
र प्रभु येशू ख्रीष्टले हाम्रो विश्वासलाई हेर्नुहुन्छ।
Do you personally believe in the Lord Jesus? Do you personally believe in the Lord Jesus?
के तपाईँले व्यक्तिगत रूपमा प्रभुलाई विश्वास गर्नुहुन्छ?
Do you know that God has a plan for your life?
के तपाईँहरू यो कुरामा विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँको योजनाप्रति, परमेश्वर तपाईँको जीवनप्रति योजना राख्नुभएको छ भन्ने कुरालाई
The Bible says without faith, we cannot please God.
बाइबलले भन्छ, बिना विश्वास हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ।
We must have a living relationship with Him.
र परमेश्वरसँग हाम्रो चाहिँ एउटा जीवित सम्बन्ध हामीले राख्नुपर्छ
Day-to-day relationship with Him.
र परमेश्वरसँग दैनिक रूपमा हामीले सम्बन्ध राख्नुपर्छ।
That is living faith.
त्यो चाहिँ जिउँदो विश्वास हो।
So this man had no faith.
यो मानिसमा चाहिँ त्यो विश्वास थिएन
This man was just coming there because others were bringing him.
र त्यो मानिसलाई चाहिँ अरूले ल्याइदिएको कारणले गर्दा ऊ चाहिँ त्यहाँ आएर उभिरहेको थियो।
Now the Lord Jesus was doing some unusual things, touching his tongue, putting fingers in the ear to increase his faith.
र प्रभुले चाहिँ उनको विश्वासको जगेर्ना, विश्वासलाई बढाउनको लागि प्रभुले केही अस्वाभाविक कुराहरू गर्नुभयो, उसको जिब्रोलाई छोइदिनु भयो, उनको कानमा औँलाहरू हालिदिनु भयो।
The Lord Jesus could have done the miracle immediately,
र प्रभुले चाहिँ तुरुन्तै त्यहाँनिर यसरी आश्चर्य काम गर्न सक्नुहुन्थ्यो, तर त उहाँले त्यो गर्नु भएन।
but he didn't do it. He wanted to see this man's faith.
र उहाँले चाहिँ त्यो मानिसको विश्वासलाई हेर्न चाहनुभयो।
When he had some little faith,
जब उमा सानो विश्वास पलाएर आयो, सानो आशा पलाएर आयो,
little hope, immediately the Lord Jesus healed him.
तुरुन्तै प्रभुले त्यो मानिसलाई चङ्गाई गर्नुभयो।
One day the people were looking at the Lord Jesus doing this.
प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो कामलाई जब मानिसहरूले हेरिरहेका थिए, अब उनीहरूले के भने,
What did they say? He has done all things well.
उहाँले सबै कुराहरू चाहिँ असल गर्नुभएको छ।
Though this word, this statement has a lot of meaning.
र यो वाक्यांशको धेरै अर्थहरू छ।
He has done all things well.
उहाँले सबै काम चाहिँ असल गर्नुभएको छ तपाईँको जीवनमा, मेरो जीवनमा।
In your life, in my life. And He is doing all things well.
र उहाँले सबै काम असल गरिरहनु भएको छ।
We are going to look at the scriptures to find out the things that the Lord Jesus has done well from eternity past to eternity future.
र हामी यसै परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। प्रभुले गर्नुभएको ती असल कुराहरू जसरी विगत भूतकालदेखि अनन्तसम्म।
Now we have got the theme.
र अब हामीले चाहिँ आधार वचन पायौँ,
He has done all things well.
उहाँले सबै कुराहरू असल गर्नुभएको छ।
What are the things?
ती कुराहरू के हुन्?
From eternity past to eternal future.
र विगत त्यो भूतकालदेखि अनन्तसम्म, भविष्यको अनन्तकालसम्म।
The Lord Jesus is the eternal Son of God.
र प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ।
There are many things that the Lord Jesus has done from eternity past.
र प्रभु येशू ख्रीष्टले त्यो अनन्त भूतकालदेखि नै त्यो आश्चर्य कामहरू गर्दै आउनुभएको छ।
There are many things that He has planned to do in the eternal future.
र उहाँले चाहिँ त्यो भविष्यमा गर्ने त्यो अनन्त कार्यहरूको विषयमा उहाँले सोचिरहनु भएको छ।
We are very poor spiritually.
र हामी आत्मिक रूपमा एकदमै हामी गरिब छौँ, हामी चाहिँ स्वार्थी मानिसहरू हौँ।
We are selfish people. We are only thinking about our lifetime.
हामी हाम्रो जीवनको समयलाई मात्रै हामी हेर्न चाहन्छौँ।
My lifetime, my 60 years, 70 years, 80 years, God must do everything for me.
हामी चाहिँ आफ्नो विषयमा मात्रै सोच्छौँ, म 60 वर्ष, 70, 80 वर्ष जतिसम्म रहन्छु यो समयमा मात्रै परमेश्वरले असल काम गरेको भनिकन हामी व्यक्तिगत रूपमा केन्द्रित हुन्छौँ।
But the eternal Son of God works according to His eternal plan.
परमेश्वरको अनन्त पुत्रले उहाँको अनन्त योजना अनुसार उहाँले काम गर्नुहुन्छ।
So we are going to mention one or two things that the Lord has done well.
र प्रभुले गर्नुभएको असल कामहरूको विषयमा हामी एक दुईवटा कुराहरू हेर्न गइरहेका छौँ।
And God willing, next time when we meet, in a couple of days' time, We will continue the study.
केही दिन पछाडि जब हामी फेरि भेट्नेछौँ त्यति बेला फेरि यो अध्ययनलाई हामी जारी राख्नेछौँ।
As far as we can see,
र अहिले हामी केही कुराहरू हेर्न सक्छौँ।
what is the first thing that the Lord Jesus did well?
र चाहिँ प्रभुले गर्नुभएको यसरी असल काममध्ये पहिलो कुरा चाहिँ के हो?
That was creation.
त्यो चाहिँ सृष्टि हो।
The Lord Jesus created the whole universe, the Bible says.
र बाइबलले भन्छ प्रभु येशू ख्रीष्टले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो।
Many of us do not think about it.
र हामी मध्ये धेरैले यो कुरा सोचेका हुँदैनौँ।
Many people in the world cannot believe it.
र संसारका धेरै मानिसहरूले यो कुरा विश्वास गर्न सक्दैन।
They believe that the Lord Jesus was a good man.
र उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई एउटा मानिसको रूपमा मात्रै हेर्छ
They believe the Lord Jesus was a good preacher.
र प्रभु येशू ख्रीष्टलाई एउटा असल मान्छे र असल प्रचारकको रूपमा मात्रै हेर्छ
The Lord Jesus was a holy person.
र प्रभु येशू ख्रीष्टलाई एउटा पवित्र मानिसको रूपमा मात्रै हेर्छ।
The Lord Jesus healed the sick.
र प्रभुले चाहिँ बिरामीलाई निको पार्नुभयो, उहाँ चाहिँ क्रुसमा मर्नुभयो।
He died on the cross. People believe that.
मानिसहरूले त्यो कुरालाई विश्वास गर्छ,
But they can't believe, they don't believe that the Lord Jesus created the universe.
तर उनीहरूले यो कुरा विश्वास गर्दैनन् कि प्रभु येशू ख्रीष्टले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो।
We are going to look at 12 words. 12 words. Words, words, word, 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 one word.
हामी बाह्रवटा पदहरू हामी हेर्नेवाला छौँ।
Creation,
सृष्टि,
protection,
सुरक्षा,
manifestation,
प्रकटीकरण,
incarnation. Incarnation. He became man.
उहाँको हिन्दूहरूले अवतार भन्छ, तर उहाँ चाहिँ यस्तो नभई हामी उहाँ चाहिँ मानिस बन्नुभयो भन्छौँ।
Substitution.
सट्टामा
You can see in English they are all ending the same way, right? Or every word.
अङ्ग्रेजी पदमा चाहिँ सबै चाहिँ त्यहाँ एउटै शब्दमा त्यहाँ टुङ्गिएको छ।
Propitiation
प्रायश्चित,
and redemption, sanctification, edification, edifying, edifying, growing.
छुटकारा, पवित्रीकरण, त्यो उन्नति गर्नु, उन्नतिको निम्ति
Yeah. Glorification,
महिमितकरण,
celebration.
उत्सव मनाउनु।
These are the 12 things that the Lord Jesus has done well.
यो 12वटा कुराहरू चाहिँ प्रभुले राम्रोसँग गर्नुभएको छ।
We want to study one by one.
र हामी एकपछि अर्को गर्दै अध्ययन गर्छौँ।
What is the first one?
पहिले चाहिँ के हो?
Creation.
सृष्टि।
The Lord Jesus created everything.
प्रभु येशू ख्रीष्टले सबै कुरा सृष्टि गर्नुभयो।
Hebrews chapter 1 verse 2.
हिब्रूको पत्र 1 अध्यायको 2 पद।
Hebrews chapter 1 verse 2.
हिब्रूको पत्र 1 अध्यायको 2 पद।
Hath in these last days spoken unto us by his Son, whom he hath appointed heir of all things, by whom also he made the worlds.
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो।
By the Lord Jesus Christ, God made the worlds.
र प्रभु येशू ख्रीष्टद्वारा चाहिँ यसरी परमेश्वरले संसार बनाउनु भयो।
So he is the author of creation.
र उहाँ चाहिँ यसरी सृष्टिको मूल हुनुहुन्छ।
The Lord Jesus, as God, he planned everything.
र प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुभएको खण्डमा उहाँले चाहिँ सबै कुराको योजना गर्नुहुन्छ।
He first designed the universe.
र उहाँले चाहिँ यसरी संसारको सृष्टिको निम्ति उहाँले पहिले नै योजना बनाउनु भयो।
Then he created the universe.
त्यसपछि उहाँले चाहिँ यसरी ब्रह्माण्ड सृष्टि गर्नुभयो।
So the Bible very clearly says that the whole universe was created by the Lord Jesus.
बाइबलले स्पष्ट यो कुरा बताउँछ, सारा ब्रह्माण्ड चाहिँ प्रभु येशू ख्रीष्टले सृष्टि गर्नुभएको हो।
But he walked on the face of the earth as a man, human being.
तर उहाँ चाहिँ यो संसारमा एउटा मानिसको रूपमा यो पृथ्वी तलमा हिँड्नुभयो।
In the dusty streets of Jerusalem,
र चाहिँ त्यो यरूशलेमको त एउटा धुलो सडकमा उहाँ हिँड्नुभयो, अरू मानिसहरू जस्तै गरिकन।
like any other man, the Lord Jesus walked there.
र प्रभु येशू ख्रीष्ट त्यहाँ हिँड्नुभयो।
People were criticizing the Lord Jesus.
र प्रभु त्यहाँ अरू मानिसहरूले प्रभु येशू ख्रीष्टको आलोचना गरिरहेका थिए,
But the Lord Jesus is the one who has Created the mouth of the man also.
र प्रभुले चाहिँ मानिसहरूलाई पनि यसरी मुखद्वारा सृष्टि गर्नुभयो।
What a great truth was hidden from their eyes.
र कति ठुलो रहस्य चाहिँ उनीहरूको आँखाबाट छिपेको छ।
They were threatening the Lord Jesus,
र उनीहरूले प्रभुलाई चाहिँ यसरी धम्की दिए, प्रभु येशू ख्रीष्टलाई सताए,
persecuting the Lord Jesus. But He is the creator.
तर उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
This universe has a wonderful design.
र यो चाहिँ यो ब्रह्माण्डको चाहिँ एकदमै एउटा अद्भुत यसको चाहिँ नमुना छ, स्वरूप छ।
We can't even begin to think about this great design of the universe.
र परमेश्वरको यो ठुलो यो नमुनाको यो जुन एउटा ब्रह्माण्ड छ, यसको विषयमा हामी सोच्न पनि सक्दैनौँ।
We take a telescope and begin to look at the distant universe.
हामी दूरबीन लिएर हामी यो ब्रह्माण्डको हामी लम्बाइलाई हामी हेर्न खोज्यौँ भने,
We go and go far away, far away, far away, we see how beautiful the universe is.
हामीले त्यो दूरबीनबाट हेऱ्यौँ भने हामी एकदमै टाढा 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 हेर्दै जाँदा यो ब्रह्माण्ड चाहिँ कति सुन्दर छ भन्ने कुरा हामी देख्छौँ।
The distance cannot be measured in miles.
र त्यो चाहिँ दूरी कति लामो छ भन्ने कुरा त्यसको चाहिँ दूरी हामी निकाल्न सक्दैनौँ।
The distance is so much we can't even think about it.
र त्यसको दूरी चाहिँ यति धेरै छ, यति लामो छ कि हामी त्यो विषयमा कल्पना पनि गर्न सक्दैनौँ।
There are millions of stars in the universe.
त्यहाँनिर यसरी अब यो ब्रह्माण्डमा यसरी लाखौँ लाख ताराहरू छन्
Billions of stars.
र त्यहाँनिर यसरी करोडौँ करोडौँ ताराहरू छन्।
God designed every one of them.
र प्रत्येकलाई परमेश्वरले त्यहाँनिर उहाँले त्यसको चाहिँ स्वरूप दिनुभयो।
We read in Hebrews chapter 1 verse 2
Hebrew 1 अध्यायको 2 पदमा
that God created everything by the Lord Jesus.
र परमेश्वरले सबै कुरा प्रभु येशू ख्रीष्टद्वारा सृष्टि गर्नुभयो।
He was the creator.
उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो।
He is the designer.
उहाँ चाहिँ त्यो नमुना बनाउनेवाला हुनुहुन्छ।
So we go through the telescope and see far away.
र जब हामी दूरबीनबाट यो टाढा हामी हेर्छौँ
Then we look at the microscope.
र हामी माइक्रोस्कोपले हेर्छौँ सूक्ष्म दर्शन यन्त्रबाट,
Look at things that are very close by.
र त्यो कुरा चाहिँ हामी सानो कुरालाई पनि हामी नजिकबाट देख्छौँ।
Take one drop of our blood.
र तपाईँले रगतको सानो थोपा लिनुहोस्।
Huh? Have you done a blood test any time?
तपाईँले रगत परीक्षण गर्नुभएछ कुनै समय?
Please, those who have done a blood test, please put your hand up.
र जसले रगत परीक्षण गर्नुभएछ हात देखाउनुहोस्। रगत जचाउनु भएको छैन रगत अहिलेसम्म?
Sisters not done any blood test? Put your hand up.
रगत जचाउनु भएको छैन अहिलेसम्म?
Yeah, thank you very much. Put your hands down. What do they do?
उनीहरूले के गर्छ?
They take one prick and, oh, let take some blood.
उनीहरूले चस्स घोच्छ, उनीहरूले त्यसबाट रगत निकाल्छ।
Put it on a piece of glass.
त्यो गलासको सानो टुक्रामा हाल्छ उनीहरूले।
With the microscope and begin to look at it.
त्यो माइक्रोस्कोपबाट उनीहरूले त्यसमा हेर्न थाल्छ।
And they can look in and in. There is no end to it.
उनीहरू एकदमै हेर्छ हेर्छ हेर्छ, त्यसको कुनै अन्त नै छैन।
So much inside one drop of blood.
त्यहाँनिर चाहिँ एउटा रगतको सानो थोपाभित्र त्यहाँनिर असङ्ख्य कुराहरू हुन्छ।
Some of the young people know, they know about this, they study in biotechnology, DNA, TNA, RNA, so many things they are going to.
जसले बायोलोजी पढ्नुभएको छ उहाँलाई डिएनए आरएनए को विषयमा सबै कुरा थाहा हुन्छ।
Still they want to see some further, further, divide further.
र उनीहरूले चाहिँ त्यहाँ त भाग भाग गरिकन अझै गहिरो रूपमा हेर्दै हेर्न चाहन्छ।
And we say how much God has designed everything.
अब हामी भन्छौँ परमेश्वरले कस्तो प्रकारले उहाँले त्यो एउटा नमुना बनाउनु भयो।
Our human body is a great miracle.
र हाम्रो मान्छेको शरीर नै एउटा रहस्य हो, एउटा आश्चर्यको काम हो।
Some of you may have studied about the human eye. It is a wonderful miracle.
कसैले चाहिँ मानवको आँखाको विषयमा अध्ययन गरेको हुनसक्छ, यो चाहिँ एकदमै ठुलो रहस्य हो।
God has designed everything.
परमेश्वरले सबै कुराको त्यहाँनिर योजना गर्नुभएको छ।
When we look at the people around us,
जब हामी हाम्रो वरिपरि भएका मानिसहरूलाई हेर्छौँ,
actually the image that we see, image is upside down only we should see. We are all standing on our head. That is how we should see it. That is how we should see it, with the eye lens.
हाम्रो आँखाको त्यो लेन्सले मानिसहरूलाई यसरी उल्टोबाट हामीले हेर्नुपर्ने हो,
But we are seeing it the proper way.
तर हामी एकदमै सही तरिकाले मात्रै हामी हेर्छौँ।
Because the nerves that are connected to the eye taking the message to the brain.
किनभने परमेश्वरले जो लेन्स हाम्रो आँखामा राखिदिनु भएको छ त्यो चाहिँ हाम्रो दिमागसँग सम्बन्धित गरी राखिदिनु भएको छ।
That will correct it to the right side and we can see everybody standing.
त्यो कारणले गर्दा हामी मानिसहरूलाई एकदम उभिरहेको हामी देख्छौँ।
Otherwise we will be like walking on our head.
तर हामी त्यसो नभएको भए हामी उल्टो देख्थ्यौँ, मानिसलाई चाहिँ त्यो टाउकोले चाहिँ भुइँ टेकेको हामी देख्ने थियौँ।
This is great design of God.
यो चाहिँ परमेश्वरको एउटा ठुलो योजना हो।
Please study science.
विज्ञान पढ्नुहोस्।
Science is exploring what God has designed.
परमेश्वरले योजना गर्नुभएको सबै कुरा चाहिँ त्यहाँनिर विज्ञानले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरिरहेको हुन्छ।
How foolish it is for man, while exploring what God has designed, they say there is no God.
परमेश्वरले राख्नुभएको योजनाको विषयमा उनीहरूले एकदमै अध्ययन गर्छ, अनुसन्धान गर्छ, अन्तमा गएर भन्छ त्यहाँ परमेश्वर छैन भनेर।
No.
यो कति मूर्ख कुरा।
Science means learning.
र विज्ञानको अर्थ चाहिँ सिक्नु हो।
What are we learning?
हामीले चाहिँ के सिकिरहेका छौँ?
What is already there.
त्यो जुन कुरा पहिले नै त्यहाँ छ,
We are learning only what is there.
जुन कुरा पहिले नै त्यहाँ छ त्यही कुरा मात्रै हामी सिकिरहेका हुन्छौँ।
We are exploring it. We are analyzing it.
अझै हामीले त्यहाँ अनुसन्धान गरिरहेका हुन्छौँ, खोज गरिरहेका हुन्छौँ।
We are not creating anything.
हामीले केही कुरा पनि सृष्टि गरेका होइनौँ।
Already created by God.
सबै कुरा त्यहाँ परमेश्वरले सृष्टि गर्नुभएको छ।
The Lord Jesus is the designer.
र प्रभु येशू ख्रीष्ट चाहिँ त्यो एउटा नमुना बनाउनेवाला हुनुहुन्छ।
He is the creator also.
उहाँ चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ।
So, dear brothers and sisters, the Lord Jesus has done all things.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टले सबै कुरा असल गर्नुभएको छ।
Look at Colossians 1:16.
कलस्सीको पत्र 1 अध्यायको 16 पद,
Colossians 1:16.
कलस्सीको पत्र 1 अध्यायको 16 पद।
For by him were all things created that are in heaven and that are in earth, visible and invisible, whether they be thrones or dominions or principalities or powers, all things were created by him and for him.
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा नै उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
Do you know that only God is uncreated?
तपाईँलाई थाहा छ, परमेश्वर मात्रै उहाँ चाहिँ कसैद्वारा सृष्टि गरिएको हुनुहुन्न।
Angels are created beings.
त्यो स्वर्गदूतहरू पनि सृष्टि गरिएका हुन्।
Even heaven also created place.
स्वर्ग पनि सृष्टि गरेको जग्गा हो।
Only God is uncreated.
परमेश्वर चाहिँ कसैद्वारा सृष्टि गरिनु भएन।
The Lord Jesus planned everything from there.
त्यहाँबाट चाहिँ प्रभु येशू ख्रीष्टले सबै कुराको योजना बनाउनु भयो।
Only God existed in three persons, Father, Son and the Holy Spirit.
र परमेश्वर चाहिँ तिनवटा व्यक्तिमा उहाँ चाहिँ रहनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मामा।
Co-eternal, co-equal.
उहाँलाई चाहिँ अनन्त भनिन्छ, तर उहाँहरू समान हुनुहुन्छ।
How can we know him?
कसरी यो कुरा हामी यो विषय कसरी थाहा गर्छौँ?
Our human brain is only dust.
हाम्रो मानवीय दिमाग त त्यो धुलो मात्रै हो
Our human brain cannot understand everything.
र हाम्रो मानवीय दिमागले सबै कुरा बुझ्न सक्दैन।
Not only everything, we can understand even a little bit.
सबै कुरा होइन कि थोरैभन्दा थोरै कुरा पनि हामी बुझ्न सक्दैनौँ।
Whatever we can know, we can explore, and we call it science.
सबै कुरा त्यहाँनिर जो विज्ञानले जो कुरा बताउँछ त्यो कुरा हामी थाहा गर्छौँ र विज्ञानले चाहिँ त्यहाँ भएका कुराहरू मात्रै खोजी गर्छ।
So all young people in school and in the universities, please remember, science means exploring what God has created.
र जो यहाँ जवानहरू जो स्कुलमा हुनुहुन्छ, तपाईँहरू जो युनिभर्सिटीमा जो कलेज पढ्दै हुनुहुन्छ, तपाईँले यो कुरा थाहा गर्नुहोस्, विज्ञान भनेको चाहिँ परमेश्वरले राखिदिनु भएको कुराको खोज गर्नु हो।
Science cannot create anything.
विज्ञानले चाहिँ कुनै पनि कुरा सृष्टि गर्न सक्दैन।
Only the Lord Jesus created everything.
प्रभु येशू ख्रीष्टले मात्रै सबै कुरा सृष्टि गर्नुभयो।
How did he create?
कसरी उहाँले सृष्टि गर्नुभयो?
What is Genesis chapter 1 verse 1?
उत्पत्ति 1 अध्यायको 1 पदले के भन्छ?
In the beginning, God created the heaven and the earth.
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो
Please tell me, what are the raw material used by God?
र परमेश्वरले त्यहाँनिर प्रयोग गर्नुभएको त्यहाँनिर पदार्थहरू के के हुन्?
What did he use? What padartha? Yes, used to create.
त्यो सृष्टि गर्नको लागि के पदार्थ उहाँले प्रयोग गर्नुभयो?
Someone can give an answer.
That's right. That's right. He only spoke.
उहाँले बोल्नु मात्रै भयो
That means out of nothing.
र यो शून्यताबाट उहाँले सृष्टि गर्नुभयो।
Can we create anything out of nothing?
शून्यताबाट केही कुरा सृष्टि गर्नु सम्भव छ?
No, no, we cannot do anything.
केही पनि हामी गर्न सक्दैनौँ।
If they say, please create a book,
यदि उनीहरूले चाहिँ यो किताब बनाऊ भनिकन भन्यो भने
we will say, please give me the paper.
हामी भन्छौँ कागज दिनुहोस् भनिकन, अब म चाहिँ किताब बनाउँछु भनिकन भन्छौँ।
Then I will create the book. But when God created the universe,
जब परमेश्वरले चाहिँ ब्रह्माण्ड सृष्टि गर्नुभयो,
there was no prior material available.
त्यहाँनिर कुनै पनि पदार्थहरू थिएन।
God said, let there be the universe. Immediately it came.
परमेश्वरले भन्नुभयो त्यहाँनिर ब्रह्माण्ड होइजा भन्नुभयो, त्यहाँनिर तुरन्तै ब्रह्माण्ड सृष्टि भयो।
Now, according to our brain, it cannot happen.
हाम्रो दिमाग अनुसार चाहिँ यो हुनै सक्दैन।
We can keep on telling one whole year. We can keep on telling, be created, one seed, one grain of sand can we create?
हामीले चाहिँ बारम्बार एक वर्षसम्म यही शब्दलाई दोहोऱ्याउने, त्यहाँनिर त्यहाँ सृष्टि होस् भनिकन हामीले वर्षौँसम्म भने तापनि त्यहाँ बाल्लोको कण पनि त्यहाँ सृष्टि हुनेवाला छैन।
In Genesis chapter 1, the word created mentioned only 3 times.
उत्पत्तिको किताबमा त्यहाँनिर सृष्टि गरेको भन्ने कुरा चाहिँ तीनचोटि, एक अध्यायमा तीनचोटि उल्लेख गरिएको छ सृष्टि गरिएको कुरा।
So chapter 1, only 3 times. That is word bara, Hebrew word bara.
हिब्रूमा चाहिँ हिब्रू शब्दमा बाह्र भनिन्छ,
That is creating out of nothing.
त्यसको अर्थ चाहिँ शून्यताबाट त्यहाँ सृष्टि हुनु।
Now we know that God created things on 6 days.
र हामीलाई थाहा छ त्यहाँनिर 6 दिनमा परमेश्वरले सृष्टि गर्नुभयो,
But only 3 times out of nothing He created.
तर त्यहाँ तीनचोटि चाहिँ त्यो सृष्टिको कुरा उल्लेख, सृष्टि गरिएको उल्लेख गरेको छ, तर त्यहाँ चाहिँ शून्यताबाट सृष्टि भएको छ।
It's a very special word.
यो चाहिँ एकदमै विशेष शब्द हो।
All the other occasions it is mentioned He made, He made.
अरू अवसरहरूमा चाहिँ उहाँले बनाउनु भयो, बनाउनु भयो भनिएको छ,
He created only 3 times.
र उहाँले सृष्टि गर्नुभयो भनेको चाहिँ तीनचोटि उल्लेख गरेको छ।
These are so mysterious things.
यो चाहिँ रहस्यमय कुरा हो।
Our Lord Jesus did everything perfectly well.
र प्रभु येशू ख्रीष्टले सबै कुराहरू चाहिँ सिद्ध प्रकारले गर्नुभयो
Can you see He has done all things well regarding this whole universe?
र उहाँ यो सारा ब्रह्माण्डको सम्बन्धमा उहाँले सबै कुरा असल गर्नुभयो भन्ने कुरा तपाईँले सुन्नुभयो।
The planet Earth that we are living in,
र यो ग्रह जुन पृथ्वी हो जहाँ हामी बसिरहेका छौँ,
this is the only place where living beings can live.
यो चाहिँ यो यस्तो ग्रहमा बसिरहेका छौँ, त्यहाँ मात्रै जीवितहरू बस्न सक्छ।
He has done all things well.
सबै कुरा उहाँले यसरी राम्रो गर्नुभयो।
So the first word is creation.
र पहिलो कुरा चाहिँ सृष्टि हो।
We must worship the Lord Jesus not only as our Savior,
र हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाताको रूपमा मात्रै उपासना गर्ने होइन,
not only as the person who died on the cross,
उहाँ चाहिँ क्रुसमा मर्नु भएको निम्ति मात्रै होइन,
but as the person who designed the universe and created the universe.
तर उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो ब्रह्माण्डको पहिला उहाँले योजना बनाउनु भयो, त्यो योजना अनुसार उहाँले सृष्टि गर्नुभयो।
Do you worship the Lord Jesus like that?
के यो प्रकारले तपाईँले प्रभुलाई उपासना गर्दै हुनुहुन्छ?
He created all things.
उहाँले सबै कुरा सृष्टि गर्नुभयो।
There are so many details in the Bible about His wisdom.
यहाँ चाहिँ बाइबलमा उहाँको बुद्धिको विषयमा धेरै विवरणहरू हामी पाउँछौँ।
The wisdom of God is all deposited in the Lord Jesus.
र परमेश्वरको सारा बुद्धि चाहिँ प्रभु येशू ख्रीष्टमा त्यो लादिएको छ, उहाँमा त्यो हालिएको छ।
When He walked on the face of the earth, no one was able to see Him as the Creator.
जब प्रभु येशू ख्रीष्ट पृथ्वी तलमा हिँड्नुभयो, कसैले पनि उहाँलाई त्यो सृष्टिकर्ताको रूपमा उहाँलाई हेर्न सकेन।
When He was on the face of the earth, only once or twice, He created something.
उहाँ पृथ्वी तलमा जब हुनुहुन्थ्यो, उहाँले एकचोटि वा दुईचोटि मात्रै केही कुरा उहाँले सृष्टि गर्नुभएको छ।
What was the occasion?
कुन अवसरमा हो त चाहिँ?
What did He create? When He was here on the earth,
जब यो पृथ्वी तलमा हुनुहुन्थ्यो, उहाँले के सृष्टि गर्नुभयो?
while talking to the disciples,
जब उहाँ चेलाहरूको साथमा हुनुहुन्थ्यो, उहाँले केही कुरा सृष्टि गर्नुभयो।
He created something. Okay, He turned water into wine. Okay.
उहाँले चाहिँ पानीलाई चाहिँ दाखमद्यमा परिणत गर्नुभयो।
But out of nothing, what did He create?
तर शून्यताबाट उहाँले सबै बनाउनु भयो।
If I say this, you will immediately remember.
यदि मैले यो कुरा भने भने तपाईँले सम्झनु हुनेछ।
5,000 and 4,000.
5,000 र 4,000,
What was that?
त्यो चाहिँ के थियो? 5,000 4,000 कुरा चाहिँ
Yes? He created bread and fish.
र उहाँले चाहिँ रोटी र माछा चाहिँ सृष्टि गर्नुभयो।
No one can do this.
कसैले पनि गर्न सक्दैन।
There is a law in this universe.
त्यहाँनिर यो ब्रह्माण्डमा एउटा यस्तो नियम छ।
There is a scientific truth that we all have studied in the university.
हामीले चाहिँ युनिभर्सिटीमा यो कुरा यसरी वैज्ञानिक एउटा सिद्धान्तलाई हामीले पढेका छौँ।
In this system, closed system of the universe, nobody can bring any material new into this universe.
यो ब्रह्माण्डमा कसैले पनि नयाँ कुराहरू चाहिँ शून्यताबाट बनाउन सक्दैन, अर्थात् कुनै पनि कुरा नभइकन उसले त्यो कुराको सिर्जना गर्न सक्दैन।
Nobody can bring from outside anything.
बाहिरबाट उसले केही कुरा पनि ल्याउन सक्दैन,
Neither can anybody destroy anything.
उसले कुनै पनि कुरालाई नष्ट पनि गर्न सक्दैन।
This is a scientific rule, scientific law.
यो चाहिँ वैज्ञानिक नियम हो, यो वैज्ञानिक यो विधि हो।
But the Lord Jesus brought bread.
तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर रोटी ल्याउनु भयो।
How did he do?
उहाँले के कसरी गर्नुभयो?
Did he steal from the shop?
के उहाँले पसलबाट चोर्नुभयो?
No, the roti, the bread was coming flying from the marketplace. No.
त्यहाँ चाहिँ रोटी चाहिँ माथिबाट उडेर आएको होइन।
He took the bread, gave thanks, and he broke and gave it to the disciples.
उहाँले एउटा रोटी लिनुभयो, धन्यवाद दिनुभयो र उहाँले चेलाहरूलाई चाहिँ बाँड्दै भनिकन भन्नुभयो।
And then suddenly it was becoming more and more.
अब त्यहाँनिर चाहिँ त्यो रोटी थपिँदै गयो, थपिँदै गयो।
It was not just breaking one bread, one piece, one piece, one piece to everybody.
यो होइन एउटा रोटी भाँचेर त्यो टुक्रा टुक्रा दिएको होइन।
5,000 men were there.
त्यहाँनिर 5,000 मानिसहरू थिए।
What about women and children?
त्यहाँनिर कति बाँकी रह्यो?
At least 15,000 were there.
सबै गरेर त्यहाँनिर यसरी 15,000 थिए।
They needed big baskets.
उनीहरूसँग ठुलो त्यहाँनिर यसरी डालाहरू थिए।
Some would have brought their outer garment clothing and laid it there to put all the roti into it and carried and distributed everywhere.
हुनसक्छ उनीहरूले त्यहाँनिर ठुलो त्यो कपडाको टुक्रा ल्याए, त्यो कपडामा उनीहरूले त्यो रोटीहरू राखे र त्यसमा उनीहरूले लगेर बाँडे।
It was like a holy convocation.
यो चाहिँ एउटा पवित्र महासभा जस्तो थियो।
That is actually, that was the first holy convocation recorded in the New Testament.
र त्यो चाहिँ नयाँ करारमा यसरी बयान गरेको पहिलो पवित्र महासभा हो।
Food was served only after 3 days.
र 3 दिन पछाडि त्यहाँनिर खाना बाँडिएको थियो।
Only after 3 days the food was served.
3 दिन पछाडि त्यहाँ खाना बाँडिएको थियो।
But our holy convocations, 3 times a day.
तर हाम्रो पवित्र महासभा चाहिँ एक दिनमा 3 चोटि खाना दिन्छ।
Our holy convocation, 3 times a day.
हाम्रो पवित्र महासभा चाहिँ 3 चोटि खाना दिन्छ।
The holy convocation of the Lord Jesus, after 3 days, food.
र प्रभु येशू ख्रीष्ट हुनुहुँदाखेरि जो पवित्र महासभा थियो त्यहाँनिर, त्यो चाहिँ 3 दिन पछाडि खाना दियो।
How much of food that they would have wanted?
त्यहाँनिर यसरी
How much of food?
कति धेरै खानाहरू थियो त्यहाँनिर।
Yes. And they were distributing, distributing. How did they come about?
हो, त्यो त्यहाँ उनीहरूले बाँड्दै थिए, बाँड्दै थिए, बाँड्दै थिए, कति धेरै त्यहाँनिर प्रशस्त भयो।
The Lord Jesus created.
प्रभु येशू ख्रीष्टले त्यहाँनिर सृष्टि गर्नुभयो।
It was happening before their very eyes.
त्यहाँ चाहिँ मानिसहरूको आँखाको सामुन्ने यो काम गर्नुभयो
But their eyes were blinded.
र उनीहरूको आँखा चाहिँ एकदमै अन्धा थियो, बन्द भयो।
They couldn't see that the Lord Jesus was God.
प्रभु येशू ख्रीष्ट परमेश्वर हुन्छ भन्ने कुरालाई उनीहरूले बुझ्नै सकेन।
They were seeing the bread increasing.
उनीहरूले हेर्दै थिए त्यहाँनिर त रोटी बढ्दै थियो,
Not only bread, fish also increasing.
रोटी मात्र होइन माछा पनि त्यहाँ बढ्दै थियो।
Not raw fish, all cooked properly.
त्यो चाहिँ काँचो माछा होइन, एकदमै पाकेको माछा, एकदमै त्यो फ्राई गरेको माछा बढिरहेको छ।
Fried fish increasing. And they are eating that also.
त्यो पनि उनीहरूले खाँदैछ
But still can't believe.
र उनीहरूले अझै पनि विश्वास गर्न सकेन।
This is the blindness of man.
त्यो चाहिँ मानिसको त्यो अन्धपना हो।
Our mind, our spirit is all sealed with sin.
हाम्रो दिमाग चाहिँ पापले एकदमै भरिएको छ। पापले हाम्रो दिमागमा चाहिँ एउटा चिन्ह लगाएको छ।
Having seen such miracles, they still said, crucify him, crucify him.
यति धेरै चमत्कार र आश्चर्य कामहरू देखेर पो उनीहरूले भन्दैछ उसलाई क्रुसमा टाँगिदेऊ, क्रुसमा टाँगिदेऊ।
Do you think that we will become better people by looking at miracles? No.
हामीले त आश्चर्य काम देखेर के हामी असल मानिसहरू भनिकन हामीले सोचेका छौँ? होइन।
They were eating the miracle.
र उनीहरूले त्यो आश्चर्यलाई उनीहरूले खाइदिरहेका थिए
But still they couldn't believe that the Lord Jesus was God.
र अझै पनि उनीहरूले विश्वास गर्न सकेन।
God only can create like that.
र प्रभु येशू ख्रीष्ट चाहिँ जो परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले मात्र त्यसरी सृष्टि गर्न सक्नुहुन्थ्यो।
So what is the first word? What is the first thing the Lord Jesus did well? Creation.
प्रभुले गर्नुभएको सबभन्दा पहिलो असल काम के हो? सृष्टि हो।
The second thing is protection.
दोस्रो कुरा चाहिँ सुरक्षा।
We are only reading the verse and we are closing the meeting.
र हामी त्यो पदलाई मात्रै पढेर हामी आजलाई बन्द गर्छौँ।
Hebrews chapter 1
Hebrew 1 अध्याय,
and verse 3.
1 अध्यायको 3 पद।
Hebrews chapter 1 verse 2 says he was the creator.
Hebrew 1 अध्यायको 2 पदले भन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
Hebrews chapter 1 verse 3 says he is the protector, his protection.
Hebrew 1 अध्यायको 3 पदले उहाँ चाहिँ सुरक्षा हुनुहुन्छ उहाँको लेखिएको छ।
Please read.
जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो।
Please read that middle part of the verse.
यो पदको बीच भागमा हामी हेर्छौँ,
And upholding all things by the word of his power.
आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ।
What is he doing?
उहाँले के गर्दै हुनुहुन्छ?
Upholding all things by the word of his power.
उहाँको वचनको सामर्थ्यले सबै कुरा उहाँले चाहिँ सम्हाल्नुहुन्छ।
Not by the power of his word,
उहाँको वचनको सामर्थ्यले होइन,
by the word of his power.
तर उहाँको सामर्थ्यको वचनले उहाँले सबै कुरा सम्हाल्नुहुन्छ।
He is upholding all things.
सबै कुरा उहाँले चाहिँ सम्हाल्नुहुन्छ।
All the galaxies of stars are kept in their place.
र त्यो ताराहरूको जो समूह, तारापुञ्जलाई पनि उहाँले यसरी आफ्नो सामर्थ्यले उहाँले सम्हाल्नुहुन्छ।
The world, our planet Earth, is kept in its place.
हाम्रो जो पृथ्वी चाहिँ एउटा ग्रह हो जहाँ हामी बसिरहेका छौँ, यसलाई पनि परमेश्वरले आफ्नो सामर्थ्यको वचनले यसलाई सम्हाल्नुहुन्छ।
Yes, our earth is how many degrees? It is slanted. How many degrees while rotating?
हाम्रो पृथ्वी चाहिँ कुन रफ्तारमा घुमिरहेको छ, कति डिग्रीमा?
You must go home and find out.
तपाईँ घरमा गएर पत्ता लगाउनुहोस्।
The earth, the ball is not straight like that. It is like this.
यो पृथ्वीको पर्खाल चाहिँ एकदमै सिधा छैन, यो चाहिँ एकदमै कोल्टो कोल्टो छ,
And it is turning.
यो चाहिँ एकदमै घुमिरहेको छ,
And turning and going round also.
यो चाहिँ एकदमै घुमिरहेको हुन्छ।
If ever it becomes straight like that,
यदि यो पृथ्वी यस्तो गरेर सिधा भयो भने
we will all be dead.
हामी सबै मर्नेछौँ।
The sea will come onto the ground.
त्यो समुद्र सबै यहाँ जमिनमा फर्केर आउनेछ।
This is a wonderful way God has planned everything.
र यो अद्भुत प्रकारले परमेश्वरले सबै कुरा योजना बनाउनु भएको छ।
He is protecting everything.
सबै कुरा उहाँले यसलाई सुरक्षा गर्नु छ त
Holding everything by the word of His power.
सबै कुरा उहाँले चाहिँ आफ्नो सामर्थ्य वचनले उहाँले सम्हाल्नुहुन्छ।
Up to this day, thousands of years,
यो दिनसम्म हजारौँ वर्ष बितेर गयो,
the Lord has done all things well.
सबै कुरा परमेश्वरले असल गर्नुभएको छ।
If He takes that word out away from the whole universe, His word out of it,
यदि उहाँले चाहिँ त्यो वचनलाई चाहिँ यो पृथ्वीबाट निकाल्नु भयो भने
immediately the universe will be destroyed.
अब यो सबै यो ब्रह्माण्ड चाहिँ नष्ट भएर जानेछ।
The Bible says the whole universe will be destroyed one day.
र बाइबलले भन्छ सबै यो ब्रह्माण्ड चाहिँ एक दिन नष्ट भएर जानेछ।
So in Hebrews 1:3, we are told it is the Lord Jesus who is doing that.
र हिब्रू 1 अध्यायको 3 पद अनुसार परमेश्वरले सबैको कुरा गरिरहनु भएको छ
Upholding all things by the word of His power.
र सबै कुरा चाहिँ उहाँले आफ्नो सामर्थ्यको वचनले गरिरहनु भएको छ।
He is upholding you also.
उहाँले तपाईँ हामीलाई पनि सम्हाल्नु भएको छ
He is keeping you at the right place.
र उहाँले तपाईँ हामीलाई एकदमै सही जग्गामा राख्नु भएको छ।
Don't doubt that.
तपाईँले यो कुरालाई शङ्का नगर्नुहोस्।
God has a specific plan.
र परमेश्वरको एउटा विशेष योजना छ
He is holding you in the right place.
र परमेश्वरले तपाईँलाई एकदमै सही जग्गामा राख्नु भएको छ।
Be faithful to Him.
उहाँप्रति तपाईँ विश्वासी गराउनुहोस्।
Be a true worshipper.
तपाईँ चाहिँ साँचो उपासक बन्नुहोस्।
Now when the scientists look at the globe, that is the earth,
जब यसरी वैज्ञानिकहरूले यो पृथ्वीलाई हेर्छ, उनीहरूले मानचित्रलाई हेर्छ।
If they want and now say, please, it must become straight, it should not be like that.
अब उनीहरूले हेर्छ यो चाहिँ एकदमै सिधा हुनुपर्ने, यो चाहिँ कोल्टो हुनुहुन्न भनिकन उनीहरूले सोध्छ।
We will all die. We cannot, no, nobody can do that. Even if we do that, we will all die.
यदि त्यो त त्यसलाई सिधा पार्यो भने सबैजना मर्नेछ, हामी कोही पनि जीवित रहने छैनौँ।
Likewise, God has a plan for our lives.
र परमेश्वरको हामीप्रति सबैको प्रति योजना छ
Do not rebel against the plan.
र परमेश्वर योजनाको विपरीतमा तपाईँ कहिले पनि बागी नहुनुहोस्।
God has a ministry for you.
र परमेश्वरले तपाईँको निम्ति सेवा राखिदिनु भएको छ।
You are a member of the body of the Lord Jesus.
प्रभु येशू ख्रीष्टको शरीरको अङ्ग हुनुहुन्छ तपाईँ।
We must humble ourselves.
हामीले आफैलाई नम्र तुल्याउनुपर्छ
We must say, Lord, you have kept me in the right place.
र प्रभु हामीले भन्नुपर्छ, प्रभु तपाईँले मलाई एकदमै सही जग्गा राख्नुभएको छ,
Let me serve you, let me love you.
तपाईँको सेवा गर्न दिनुहोस्, तपाईँलाई प्रेम गर्न दिनुहोस्।
That should be your prayer.
यो तपाईँको प्रार्थना हुनुपर्छ।
Let us surrender our lives before Him.
उहाँको सामु हामी आफै आफैलाई समर्पण गरौँ।
To wait to say Jai Masih ki to individuals. So at the moment we'll say a common Jai Masih to everybody.
सबैलाई जय मसीह।
Thank you.
युद्ध तिमीले लडिरहनु पर्छ नै, अन्धकारको शक्तिको विरोधमा विजयी तिमी भइरहनु पर्छ नै। यस संसारको अभिलाषामाथि यो आत्मिक लडाइँमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। यो आत्मिक लडाइँमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन, ख्रीष्टकै अनुग्रहमा, ख्रीष्टकै अनुग्रहमा। दुःख तिमीले उठाइरहनु पर्छ नै, ख्रीष्टको असल सिपाही झैँ बनेर राज्य तिमीले गरिरहनु पर्छ नै। ख्रीष्टको दुःखको सहभागी बनेर यी दुःखहरूमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। यी दुःखहरूमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन, ख्रीष्टकै अनुग्रहमा, ख्रीष्टकै अनुग्रहमा। नमुना तिमी बनिरहनु पर्छ नै, वचन चालचलन र पवित्र प्रेममा चोखो पात्र झैँ रहिरहनु पर्छ नै। उपयोग हुन ख्रीष्टको काममा यो तिमी आफैमा असम्भव होला, ख्रीष्टको अनुग्रहद्वारा सम्भव छ।